नमस्ते, तपाईहरुलाई स्वागत छ यस भिडियोमा। आज म हाम्रा स्थानीय तहहरूलाई के कुरा अनुरोध गर्न खोज्दैछु, त्यो कुरा के भने हामी स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगर्दाखेरि किताकाटमा भएको समस्या र त्यो समस्या समाधान गर्न जनताले मोलेको रिस्कको कुरा गर्दैछु। दैलेखमा भएका कुनै पनि स्थानीय तहले जग्गाको कितागत वर्गीकरण नगरेको अवस्था त्यो जगजाहेर नै छ, सबैलाई थाहा छ। यो अवस्थामा हामीले के गरेका छौँ, जग्गाको किसिमको आधारमा किताकाट गर्ने गरेका छौँ, हैन? जग्गाको किसिमको आधारमा भिटवाको तर्फको अब्बल र दोयम र धनहरतर्फको सबैलाई कृषि क्षेत्र मानेर 1000 वर्गमिटरभन्दा सानो काट्न नमिल्ने। त्यस्तै गरेर कुनै जग्गाको क्षेत्रफल 5000 भन्दा बढी छ, 5000 वर्गमिटरभन्दा बढी छ भने त्यसलाई पनि कृषि मान्ने र त्यसलाई पनि 1000 भन्दा सानो टुक्रा पार्न नमिल्ने भनेर भूपयोग नियमावली 2080मा जब उ भयो, के अरे यो संशोधन भयो, त्यसपछि यो कुरा आयो। यही अनुरूप केही कतै यता कता हामीले के गरेका छौँ त किताकाट गर्ने गरेका छौँ त्यसको आधारमा। तर त्यहाँ भनेको मापदण्ड जो जति छ 130 वर्गमिटरको मापदण्ड र त्यो मापदण्डभन्दा सानो टुक्रा पार्न पर्यो। यदि कसैलाई 70.5 वर्गमिटर पास गर्नु पर्यो, अन्य कुनै तरिकाले पास गर्नु पर्यो, अथवा यदि उहाँको कुनै धनहरतर्फको जग्गा छ र उहाँहरूलाई चाहिँ त्यहाँबाट 100-150, 130 भनौँ न, 150 वर्गमिटर पास गर्नु पर्यो भने समस्या हो। किन समस्या? धनहरतर्फको खेत, त्यो त खेत भयो, धनहरतर्फको जग्गालाई हामीले 1000 भन्दा सानो टुक्रा पार्न मिलेन। नमिल्दाखेरि अब एउटा लुपहोल के थाहा पाउनुभयो जनताले भने अंशभण्डा वा अंश भरपाईको अवस्थामा जति पनि सानो टुक्रा गर्न पाइन्छ, हैन, अरूमा होइन, अंशभण्डा र अंश भरपाईको लागि जति पनि सानो टुक्रा पार्न पाइन्छ भन्ने कुरा थाहा पाइसकेपछि जनताले के गरिदिए, उहाँहरूले झन्झटिलो समस्या दिए। कतै कतै त श्रीमान श्रीमती पनि अंश भरपाई लिन आएको अवस्था छ, मात्रै के को लागि? त्यो टुक्रा पार्नको प्रयोजनको लागि, टुक्रा पारिसके पछाडि अर्कोलाई बेच्ने भन्ने प्रयोजनको लागि। हेर्नुहोस् त, श्रीमान श्रीमती नै श्रीमानबाट श्रीमतीले अंश भरपाई लिने अरे, यो कहाँसम्मको कुरा हेर्नु। यो समस्या सिर्जना गरेको कसले हो? यो समस्या सिर्जना गरेको स्थानीय तहले जग्गाको वर्गीकरण नगरेको अवस्थामा हो। यदि श्रीमानबाट उसले अंश लिएर गयो भने उनीहरू बिचको सम्बन्धमा के हुन्छ त्यो मलाई भन्दा हजुरलाई बढी थाहा छ होला, हैन? अब त्यसो भए त समस्या सिर्जना भयो। यहाँ हरेकको घरमा अंशभण्डा के अरे त्यस्तो अवस्थामा यदि धनहरतर्फका जग्गाहरू छन्, त्यस्तै गरेर जे होस् 1000 वर्गमिटरभन्दा सानो टुक्रा पार्न नपाइने अथवा 130 भन्दा सानो टुक्रा छ पार्नुपर्ने भने जनताले के गर्न थाले, अंश भरपाई लिन थाले। अंश भरपाई नचाहँदा नचाहँदै पनि उहाँहरूले त्यो चाहिँ के गर्नु पर्यो, त्यो कारोबार गरेर जग्गाको टुक्रा पार्नु पर्यो र अर्कोलाई बेच्नु पर्ने भएको छ। होला जग्गाको खण्डीकरण रोक्नको लागि यो विषय अपनाइएको होला, तर जग्गाको वर्गीकरण गरेको भए त त्यो जग्गाको किसिमको आधारमा नभएर जग्गा कुन किसिममा वर्गीकरण गरिएको छ त, जो अहिले नापीको कुरामा नापीको बेलामा थियो अब्बल दोयम सिम चाहार भन्ने किसिम, त्यसलाई रिप्लेस गरेर तपाईँहरूले त गर्ने त के हो, बसोबास आवासीय क्षेत्र हो कि औद्योगिक क्षेत्र हो कि कृषि क्षेत्र हो कि होइन, त्यो गराउने हो नि त। जब त्यो कुरो नगराउँदाखेरि जनताले यो शास्ति भोग्नु परेको हो। सजिलै भनिदिनुहुन्छ कि मैले श्रीमानबाट जग्गा अंश भरपाई लिने हो र अर्कोलाई बेच्ने हो। अर्को कुरा के याद गर्नु पर्यो भने हामीले त्यो श्रीमान श्रीमती बिचको अंश भरपाई भयो भने त त्यो एउटा कुरा छँदैछ, उहाँहरूको मानव छुट्टी अलग अलग भयो, हैन, बसिरहेको चिजमा त्यस्तो छुट्याउने कुरो पनि भएन तपाईँहरूले। अर्को कुरा राज्यलाई पनि के घाटा भयो, जनतालाई पनि के घाटा भयो त? राज्यलाई के घाटा भयो, साथीहरूले के गर्दै के अरे जनताले के गरिदिनु भयो कि अंशभण्डा नगरेर अंश भरपाई भटाभट दिनुभयो के। अंश भरपाई दिँदाखेरि राज्यलाई के घाटा भयो त? उहाँहरूले सबै जग्गा देखाउन आवश्यक भएन।
कुनै व्यक्तिको परिवारको नाममा भएको सबै जग्गा देखाएर अंशबन्डा गरिन्थ्यो भने यो अंश भरपाईमा त्यो अरू भाइको जग्गा अर्को ठाउँको जग्गा देखाउनु आवश्यक परेन। अंश भरपाई जहाँको हो त्यहीँको मात्र लिने अवस्था भयो। एक त्यो राज्यलाई घाटा भयो, जनतालाई पनि घाटा छ। जनतालाई तपाईँले भन्नु होला राज्यलाई घाटा भयो ठिकै छ, जनतालाई त फाइदा भयो भन्नु होला, होइन, जनतालाई पनि घाटा छ। किन घाटा छ त? सिधै सिधै पास हुने जग्गालाई भरपाई लिएर टुक्रा पारेर बल्ल पास गर्नु पर्यो भने एक त भरपाईको पैसा गयो त्यहाँ, हैन, भरपाईको लागि राजस्व तिर्नु पर्ने भयो एक, हैन। अर्को त्यो पारिवारिक सम्बन्धमा पनि प्रश्न चिन्ह उठ्ने भयो, त्यो घाटा भयो जनतालाई। जनताले कुनै व्यक्तिलाई मानव 75 मिटर जग्गा पास गर्नु छ, 75 छोडिदिनुहोस् ठिक छ पास हुन्न अरे, तर 80 मिटर पास गर्नु छ, कुनै धनहरतर्फको खेत छ पुरानोमा, अहिले त्यो यदि वर्गीकरण भएको भए त्यो आवासीय क्षेत्रभित्र पर्थ्यो भने यदि त्यो अहिले वर्गीकरण छैन र त्यो धनहरतर्फै छ भने त त्यसलाई हजारभन्दा सानो टुक्रा पार्न मिलेन। मिल्ने कसरी त? अंशबन्डा र अंश भरपाईको लागि हो। अंशबन्डा गर्न उहाँहरूको भाइहरू सबै हुनुहुन्न, तर अंश भरपाईमा त हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ? पहिला अंश भरपाई गर्नुहुन्छ र राजस्व तिर्नुहुन्छ। त्यो राजस्व तिरिसकेपछि बाउकोबाट छोराकोमा आउँछ अथवा दाइकोबाट भाइकोमा आउँछ, अब ककसकोमा आउने आउँछ, त्यसपछि बल्ल उहाँबाट पास गर्ने चलन गर्नुभएको हुन्छ। त्यसो गर्दाखेरि उहाँहरूलाई डबल कारोबार गर्नु पर्यो, घाटा भयो, पारिवारिक सम्बन्धमा प्रश्न चिन्ह उठ्यो। राज्यलाई के घाटा भयो त भने अंशबन्डा गरेको भए सबै ठाउँको जग्गा देखाउनु पर्थ्यो र सबै ठाउँको राजस्व आउँथ्यो, तर अंश भरपाई गर्दाखेरि त्यही जग्गाको मात्र भयो, राजस्व अरूको भएन। राज्यलाई पनि घाटा छ, जनतालाई पनि घाटा छ। यसको सोलुसन के हो त, यसको समाधान के हो त भने यसको एउटा मात्रै समाधान के हो त, छिटोभन्दा छिटो स्थानीय तहले आफ्नो पालिकाभित्रको जग्गाको वर्गीकरण गर्ने, कितावाइज वर्गीकरण गर्ने र नक्सा बनाउने र त्यति भइसके पछाडि बल्ल के गर्नु पर्यो त, कारोबार गर्नु पर्यो। त्यसो गर्दाखेरि बल्ल जनताले दुःख पाउँदैनन्। जनतालाई थाहा हुन्छ मेरो जग्गा यो हो, मेरो जग्गा कृषि हो, मैले यति मात्र काट्न पाउँछु भनेर ढुक्क हुन्छ। त्यो भएर छिटोभन्दा छिटो स्थानीय तहले जग्गाको वर्गीकरण गर्न आवश्यक छ। कि त भने यो छोडिदिनु पर्यो, यो भूविभोग नियमावली नै हटाइदिनु पर्यो। कि त भने हटाउन नि मिलेन, यो संविधानबाट आएको कुरा हो, हटाउन मिलेन, कि त संविधानै संशोधन गरिदिनु पर्यो। होइन भने त स्थानीय तहले काम गर्नु पर्यो। र हामी सर्वसाधारणलाई पनि एउटा के अनुरोध छ भने त्यसरी हतारमा त्यो चिज नगर्नु होला। अर्कोलाई बेच्ने पर्ने भएको भएर श्रीमानले श्रीमतीलाई अंश भरपाई दिने त्यस्ता काम चाहिँ नगर्नु होला, त्यो तपाईँलाई असर पर्छ पछि। त्यसो गर्ने काम त्यस्तै गर्न चाहिँ नआउनु होला भनेको होइन, म त ठिक हुन्छ नि, हामी मिलेका छौँ भन्दै आउनुहुन्छ, त्यसो गर्ने होइन। बरु स्थानीय तहलाई भन्ने लौ न हामीलाई यो समस्या पर्यो, छिटो वर्गीकरण गरिदिन पर्यो, वर्गीकरण गरिदिनु भयो भने बल्ल हाम्रो यो समाधान हुने भयो, नत्र भने अल्टिरह्यो भनेर भन्नु पर्यो। स्थानीय तहले पनि त्यसमा पहल गर्नु पर्यो, होइन। हामी समाजका अगुवा, समाजलाई नेतृत्व गर्ने वर्गले पनि त्यो गर्न पर्यो र यो जनताको समस्या सुल्झाउनु पर्यो भन्छु। अहिले यति भन्छु, बाँकी अर्को भिडियोमा भन्छु।